हाम्रो डे 3 को ब्रेकफास्ट यो गार्लिक सुप है, अनि के हो त्यो चिज
Cheese bread, honey bread, omelette bread and porridge.
Porridge. Yes, आज चाहिँ हामीलाई धेरै हिँड्नुपर्छ, नाम्चेसम्म पुग्ने प्लान छ। Let's see के हुन्छ है। तिमीहरू हिँड्न सक्छ? सक्छ?
रेडी? खै सुप कुन हो त?
ओके, गामबारी मास्यो। ल, आजको हाम्रो ट्रेकिङ चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ। अब बिहानको 7 बजे होइन अहिले।
यहाँ होइन दिदी, त्यहाँ यहाँ यो हो दिदी, यो अनि यो।
8 घन्टा जति हुन्छ है।
ओके गाइस, let's go.
Okay guys, let's head.
कता जाँदा?
हामी
आजको ट्रेकको first suspension bridge, crossing another bridge. First break होइन, हिँडेको 1 आवर भयो हामी।
तिन गरेको देखेको।
हिँडेको 1 आवरमा हामी अहिले घाट पुग्यौँ। हामी चाहिँ अहिले फाक्दिङ पुग्यौँ। हिँडेको 2 आवर्स जतिमा चाहिँ हामी यहाँसम्म पुग्यौँ। हामी चाहिँ अहिले यो टोकटोक भन्ने ठाउँमा आइपुग्यौँ। 3 घन्टा भयो हिँडेको यहाँसम्म आइपुग्नलाई हामीलाई चेप्लुङबाट 3 आवर्स लाग्यो। अनि यहाँ एउटा पब्लिक टोइलेट पनि रहेछ। सानो नानु चाहिँ टोइलेट जान्छु भनेर टोइलेट गइरहेको छ। हामी चाहिँ अब एकछिन यहाँ आराम गर्ने अनि फेरि हिँड्न सुरु गर्ने। यस्तो छ। Salute to these people है, यसरी बोकेर सामान यसरी बोकेर लैजानु हुने रहेछ। कस्तो राम्रो फुल साकुरा, यहाँ पनि यसलाई साकुरा नै भन्दो रहेछ। यो ट्रेलमा चाहिँ व्हाइट कलरको चाहिँ फर्स्ट टाइम देख्यौँ, पिङ्क कलरको चाहिँ थुप्रै थियो। बेङकार पुग्यो हामी। अब यहाँबाट मोन्जो अझै 1 आवर लाग्छ भनेछ। Let's see. अहिले चाहिँ हामी मोन्जो पुग्यौँ।
हिँडेको 5 आवर्समा बल्ल मन्जु पुग्यो। अब हामी यतैतिर कतै लन्च ब्रेक गर्छौँ अनि त्यसपछि फेरि हिँड्न सुरु गर्छौँ। यहाँबाट चाहिँ पर्मिट लिनुपर्ने रहेछ। नेपालीको लागि चाहिँ 100 रुपियाँ अनि फरेनरको लागि चाहिँ डिफ्रेन्ट रहेछ अलि। यस्तो छ। चाहिँ सगरमाथा नेसनल पार्क एन्ट्री गर्दैछौँ। पर्मिट लिइसकेपछिको बाटो चाहिँ यस्तो पुरै ओह्रालो तल झर्नुपर्ने रहेछ। यस्तो छ बाटो। अनि फेरि त्यहाँबाट नाम्चे जानुको लागि ठाडो उकालो उक्लिनु पर्ने रहेछ।
सो यहाँबाट गएर हामी यस्तो लागेर त्यहाँतिर लन्च खाने प्लान गर्दैछौँ। समय यस्तो विन्डी छ है, यस्तो विन्डी छ है, पुरा विन्डी छ। एकदमै तल तल छ।
Lunch time with this beautiful view.
ल अब हामी लन्चपछि चाहिँ यो बगर बगर हुँदै जाँदैछौँ। त्यहाँ अलि माथि पुगेपछि त्यहाँबाट सट्ट उकालो सुरु हुन्छ अरे है नाम्चे जानलाई।
Now we're gonna rest. We're going. Mommy rest गर्ने जान अगाडि।
अब यहाँबाट चाहिँ हाम्रो नाम्चेको ठाडो उकालो सुरु हुन्छ। यहाँबाट नाम्चे पुग्न बिस्तारै हिँड्यो भने 2 देखि 3 घन्टा भनेको छ। हेरौँ हामीलाई चाहिँ कति घन्टा लाग्छ। बसी बगिरहेछ साइडमा। फाइनली हामी नाम्चे प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ हामी नाम्चे स्वागतद्वार सुरु हुन्छ। So beautiful. सन पनि डाउन हुन लागिसक्यो। She still have energy. हाम्रो आज बस्ने होटेल चाहिँ यो बाटो भएर जानुपर्ने रहेछ। अलिकति माथि उक्लिनुपर्छ हामीले। यस्तो राम्रो ठाउँ। ट्रेकिङको मजा नै यही हो कि है, गाह्रो हुन्छ तर डेस्टिनेसनमा पुगेपछि कस्तो आनन्द आउँछ। फाइनली आजको हाम्रो डेस्टिनेसन होटेलमा पुग्यो, Namche terrace. Welcome drink lemonade है, यमी छ। सो गाइज, आजको हार्डेस्ट उकालो कस्तो भयो तिमीहरूको?
Hardest and toughest.
नाम्चेको उकालो Hardest and toughest कस्तो लाग्यो? तिमीहरू त कस्तो फास्ट हिँडेको, तर हामीले भेट्टाउनु नसकेको।
How was it? Was it easy peasy for you guys?
It wasn't that hard.
It wasn't that hard.
Saira, for you?
I think Ulleri was harder.
उल्लेरीको उकालो अहिलेको उकालो भन्दा
Also the Japanese है
Yeah, Mount Fuji.
उकालोहरू गाह्रो है। मलाई चाहिँ खै अलिक गाह्रो नै लाग्यो, अल्टिच्युडको उकालो भएर हो कि के हो, अलिक गाह्रो गाह्रै भयो, तर अहिले चाहिँ ठिक छ।
मलाई चाहिँ गाह्रो होइन, झोला चाहिँ साह्रो भयो। नेक्स्ट टाइम आउँदा झोला नलिएर आउनु।
अनि यो नाम्चे टेरेस चाहिँ होटेल यो भर्खर ओपन भएको एक वर्ष भयो रहेछ।
नाइस है,
So nice.
Ambience wise it's so warm inside फेरि।
यो चाहिँ आज हामी बस्ने होटेलको रुम विथ एट्याच बाथ।
दिदी त्यहाँ मेरो जुत्ता राखेको देख्नु।
राम्रो रहेछ होटेल चाहिँ, एकदमै क्लिन छ
Yeah.
You can hang your things here.
है। यहाँबाट अनि कस्तो राम्रो भ्यू पनि देखिन्छ, तर अहिले चाहिँ क्लाउडी भएको भएर वेदर सफा छैन, त्यही भएर
Oh man, I'm gonna sleep with mommy and daddy again. Why do you always going alone there?
देखिँदैन। That is Namche बजार, यो होटल चाहिँ अलिक टपमा रहेछ।
Because you're the biggest. And you're the
अनि बाहिर चाहिँ बाल्कोनी पनि छ।
अब हाम्रो डिनर टाइम सुरु भयो। Start with the salad after a long time. Green things and the soup and the special यो चाहिँ शेर्पाको होइन स्पेसल के भन्छ साक्पा, right? Looks like noodle with a thick soup and it's delicious. Isn't it delicious, Saira? How about you? Oh, you don't have time to talk, okay. How about you, buddy? It's good. Nice.
Mommy.
आज हाम्रो डे 4 ट्रेकिङको, अनि आज चाहिँ हाम्रो अक्लिमेटाइजेसन डे हो नाम्चेमा।
Oh, this can jump, yeah? You're gonna eat it.
अनि अहिले चाहिँ हामी ब्रेकफास्टको लागि वेटिङ गर्दैछौँ। यिनीहरू चाहिँ चेस कुमारीहरू। अनि आज चाहिँ हामी कहाँ जान्छौँ रे? यही नाम्चेबाट आज हामी एभरेस्ट भ्यू पोइन्ट होटलतिर अलिकति हाइकिङ गर्छौँ, अनि उतैतिर लन्च गरेर नाम्चे बजार घुमेर आजको दिन चाहिँ त्यसरी बिताउने प्लान छ।
I know you, the queen will eat me.
This hotel is so good है, यहाँको सर्भिस चाहिँ अति नै बबाल छ। नाम्चे टेरेस। आजको फर्स्ट डेस्टिनेसन चाहिँ सगरमाथा नेसनल पार्क। एन्ड एकदमै धेरै टुरिस्ट छ, नेपाली चाहिँ अहिलेसम्म कोही पनि भेटिएको छैन हामीले। एभरेस्ट भ्यू पोइन्टमा पुग्यौँ अहिले हामी। उताको त्यो पछाडिको यो चाहिँ एभरेस्ट। वेदर राम्ररी खुलेको छैन, त्यही भएर खासै क्लियर देखेको छैन। अनि यो चाहिँ यहाँको भ्यू पोइन्टबाट देखिने 360 view, so nice. So we are going to explore Everest Museum. Museum entrance fee चाहिँ फरेनर्सको लागि 500 अनि नेपालीहरूको लागि चाहिँ 250 रहेछ। आजको लन्च चाहिँ Himalayan yard cafe भन्ने रेस्टुरेन्टमा गर्दैछौँ।
I'm sure mommy's is better. Mommy and daddy's the best because it's from real ginger and
Waiting for lunch
yeah, but still.
and weather is good so far.
हिमाल चाहिँ ढाकिन थालिसकेछ क्लाउडले। नाम्चे बजार। डे 4 को डिनर हुँदैछ अनि we are playing
13 हो?
I'm
card
13 हो?
pretty sure.
ल 1 4 4 ones and go.
and having fun.